यो एमसीसीले दिक्कै लागिसकेपछि मलाई नि एमसीसीको बारेमा के कुरा बोल्न मन लाग्यो। म सुरु सुरुमा चाहिँ एमसीसीको खुब कठोर विरोधी हो, तर जब मैले नेपालमा एमसीसीको अवस्थाको बारेमा अलिकति भए पनि ज्ञान मलाई प्राप्त भइसके पछाडि मैले त्यसको विरोध गर्न छोडिदिएँ। अर्थ रहेन त त्यसको विरोध गरेर। अब अहिले म न्युट्रल हो। एमसीसी मेरो लागि पास भयो नि ओके, फेल भयो नि ओके। तपाईँहरू मलाई अब राष्ट्रप्रेमी भने पनि भन्नु, राष्ट्रघाती भने पनि भन्नु, मलाई मतलब छैन। तपाईँहरूलाई एउटा म उदाहरण दिन्छु। मैले कसैलाई मेरो घर 55 लाखमा हजुर किनिदिनु पऱ्यो भने उसले ल त्यसो भए साइन गरौँ त, औँठा छाप गरौँ ल, तपाईँको घर 55 लाखमा मैले किन्नै पर्ने हो त भनेर उसले चाहिँ औँठा छाप गरेर मैले उसलाई चाहिँ घर बिक्री गरिसकेँ। उसले मेरो खातामा 55 लाख पैसा हालिसक्यो, मैले 55 लाखबाट केही पैसाहरू खर्च गरिसकेँ। अनि लास्टमा मालपोत कार्यालयमा पास गर्न जाने बेलामा चाहिँ होइन हजुर घर त नबेच्छु होला हौ भन्न मिल्छ त? मिल्दैन नि हो। नेपालको मैले बुझेअनुसार एमसीसीको अवस्था ठ्याक्कै यहीँनिर छ क्या। अब यतिखेर अब शेरबहादुर देउवा चाहिँ नि राष्ट्रघाती, प्रचण्ड राष्ट्रप्रेमी, माधव कुमार राष्ट्रघाती, झलनाथ खनाल राष्ट्रप्रेमी, केपी ओली राष्ट्रप्रेमी भनेर हामीले मूल्याङ्कन गरेर त्यसको कुनै अर्थ छैन क्या। तिनीहरू सबै एउटा ड्याङका मुलाहरू हुन् क्या, होइन? अब मेन कुरा भनेको चाहिँ कुनै पनि त्यो अनुसन्धान बिना नेपालको लागि एमसीसी हितमा छ कि त्यो चाहिँ त्यसले चाहिँ एकदमै घात गर्ने छ कि भन्ने कुराको चाहिँ नि अनुसन्धानै नगरिकन जसले एमसीसीको सुरुवात गर्यो नि हो त्यो मान्छेहरू चाहिँ हो राष्ट्रघाती। तिनीहरूलाई हान्नुपर्छ चाकबाट बोसो झर्ने गरी, तिनीहरू हो असली राष्ट्रघातीहरू भनेको। अब शेरबहादुर देउवाले पहिले महाकाली के के गरे त्यतिखेर के गरे त्यो मलाई जानकारी थाहा भएन, गरे होलान्। तर अहिले त बिचरा बुढो फसेको हो क्या, कस्तो माया लाग्छ मलाई बिचरा बुढोको यार। अब कस्तो अहिले त बिचरा बुढो फसेको हो क्या, उसको केही दोष छैन क्या। अब एमसीसी गरौँ नेपाली जनताले हान्छ, एमसीसी नगरौँ अमेरिकाले हान्छ। अब के गर्नु, do or die हो। अब फेरि do or die पनि कस्तो भनेदेखि do or die, die त डाई भइहाल्यो, डु गर भने पनि डाई नै हुने क्या लास्टमा गएर। नेपालकोमा ठ्याक्कै अहिले एमसीसी त्यही हो, पास गरे पनि सकिने हो, फेल गरे पनि सकिने हो क्या। नेपाली जनताले चाहिँ एमसीसी पास भयो भने चाहिँ के हुन्छ भन्ने मात्रै सोचेको छ नि त। आइहाल्छ अमेरिका सेना आइहाल्छ, गन हानिहाल्छ, छोरीचेली बलात्कार गरिदिइहाल्छ, ध्वस्त बनाइदिइहाल्छ भन्ने मात्रै सोचेको छ नेपाली जनताले। तर नेपाली कुनै पनि जनताले सोचेको छैन होला कि एमसीसी फेल भयो, एमसीसी नेपालीले फेल गराएर पठाइदियो भने चाहिँ अमेरिकाले के गर्छ भन्ने त कसैले सोचेकै छैन, सोचेकै छैन। त्यत्तिकै होइन नेपालीहरू त बहादुर रहेछ, नेपालीसँग नसकिने रहेछ, लु भएन हजुर हामी चाहिँ हाम्रो देश फर्किन्छौँ, तपाईँहरू आफ्नो देशको विकास आफै गर्नु है भनेर अमेरिका डराएर यसो लुथुरुक्क परेर त फर्किनेवाला त छैन, फर्किँदैन, फर्किँदैन। विश्वको यस्ता महाराष्ट्रहरू त अहिले यसो ढोगेर बसिरहेछन्। त्यसकारण एमसीसी फेल भयो भने नि जति पास हुँदा नोक्सान हुन्छ नि त्यसको कतिौँ गुणा त उसले फेल भएपछि उसले नोक्सान गराइदिन्छ। यो कुरा नेपाली जनताले बुझ्न आवश्यक छ, त्यही हो है।